भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु, तर तपाईँहरूको अगाडि मर्छु। म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु। चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन, ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको।
दुर्गा प्रसाईले गाडी आफै हाँकेर प्रहरीलाई चाहिँ अगाडि बढ्ने क्रम आफै गइसकेपछिको अवस्था अश्रुग्यास अत्याधिक भयो भन्ने कुरा भिडियोमै आएको छ। भनेपछि दुर्गा प्रसाई त राजाको कुरा र राजाले नै परेवा उडाएर उनले आन्दोलन गरेका कुरा हुन् र यसमा चाहिँ उनको भूमिका बढी नै देखिन्छ र अहिले पनि उनको चर्चा बढी भयो। यो प्रकरणले के देखाउँछ त? दुर्गा प्रसाई अनि उनको आन्दोलन, अब यो राजा ल्याउने कुरा र अराजकता अथवा यो भिडभाडको कुरा गरौँ न।
होइन, दुर्गाले केही पनि ढाँटेको छैन। दुर्गाले मलाई थुन, प्रधानमन्त्रीलाई मुख पनि छोडेको छ, म मारिन सक्छु, मलाई केही मतलब छैन, म कफन बाँधेर अगाडि हिँडेको मान्छे हुँ भनेको छ दुर्गा प्रसाईले। यो पाँचवटा कुरा छ, कहीँ पनि ढाँटेको छैन। दुर्गा प्रसाईका झापाका सबै संरचनाहरू मैले स्थलगत नै निरीक्षण गरेको छु र उनीमाथि घोर ज्यादती भएको छ र उनले भनेकै पनि छ, म त एउटा व्यवसाय गरेर हिँडेको मान्छे हुँ, मलाई व्यवसायको मार्ग चाहिँ सहज बनाइदिएको भएदेखि म यो राजनीतिको माहौलमा आउने नै थिएन। वामपन्थीहरू एक बनाएर, वामपन्थ भनेको चाहिँ देशभक्त हुन्छ, अनि उनीहरूले चाहिँ राष्ट्र निर्माणमा मुलुकलाई लैजालान्, रोजगारीको दायरा चाहिँ बढ्ला, हामीहरू जस्ता मानिसहरू व्यावसायिक रूपमा अगाडि बढ्न सकौँला भनेको त उनीहरू त एउटा समुदायको नाम लिएर उनले भन्छन्, ती समुदायका गोठाला पो रहेछन् यिनीहरू त। त्यसबाट चाहिँ उनी एकदमै विरक्तिए र उनले चाहिँ उल्टो उनलाई चाहिँ यिनीहरूले माफिया, मेडिकल माफिया भनेर अनेक किसिमले बदनाम गर्ने यस्तो गरेपछि चाहिँ उनीसँग गर र मर भन्दा अर्को उनीसँग उपाय नै रहेन। उनी भन्छन् म धमाधम चाहिँ ब्याज तिरिरहेको छु, तर ब्याजै नतिर्ने, मेडिकल माफिया भन्ने, ऋण तिर्नुपर्छ भनेर चाहिँ यो आन्दोलन गरेको इत्यादि भनेर उनलाई बदनाम गर्ने कुरा पनि निरन्तर भइ नै रह्यो। त्यसपछि उनी चाहिँ गर या मरको ठाउँमा पुगेका छन्। मैले कतिचोटि भने तपाईँको शैली भएन बाबु, तपाईँको शैली भएन, मैले कतिचोटि कुरा भने नियमित रूपमा मेरो फोनमा कुराकानी पनि हुन्छ, तर तपाईँहरूले यत्रो पढ्नुभयो, तपाईँहरूको शैली परिष्कृत छ, के परिणाम ल्याउनु भयो त भन्छन्, हामी बोल्न सक्दैनौँ। के ल्याएँ त मैले, यत्रो पढेको छु, यति किताब लेखेको छु, के गरेँ त मैले, त्यो ज्ञानबाट के गरेँ, ती किताबहरूले के हासिल गरेँ? अब नेताहरू आफै गलत व्यवहार गर्न थाले, नेताका सन्तानहरू चाहिँ सुन तस्करी रक्तचन्दन गर्न थाले, जग्गा प्लटिङ गर्न थाले, यावत कुरा गर्न थालेपछि खोइ त एउटा जनवादी संस्कृति, लोकतान्त्रिक संस्कृति, संवैधानिक संस्कृति, कानुनी राजको त कुनै गुन्जाइसै भएन नि हाम्रो देशमा त। कहीँ गयो भने, कुनै अड्डा अदालतमा गयो भने नियमित तरिकाले काम हुँदैन, घुस नखाइकन कुनै काम पनि हुँदैन। सङ्घीयता पावर सेयरिङ हो, यसले गर्दाखेरि दिगो शान्ति हुन्छ भन्ने कुरा भएपछि ल त हामीले भन्यो, आखिरीमा उनीहरूका कार्यकर्ताहरूलाई भरण पोषण गर्ने एउटा माध्यम त्यो बन्यो। भनेपछि देशको पक्षमा के देखा पर्यो त यहाँ? त यही कुरालाई चाहिँ दुर्गा प्रसाईले आफ्नो भाषाबाट चाहिँ ज्वलन्त तरिकाले र मुखर तरिकाले जनसमाजमा राखिदिइसकेपछि दुनियाँले देख्यो कि वास्तवमा दुर्गा प्रसाईले चाहिँ केही कुछ गर्न खोजेका छन् र उनले निस्वार्थ भावले, होला स्वार्थ पछाडि, स्वार्थ त यिनीहरूको पनि त रहेछ, जनयुद्ध भन्थे, 14 वर्ष जेल बसेको भन्थे, हामीलाई हो भन्ने पनि लाग्यो, तर के को लागि 14 वर्ष जेल बसेका रहेछन् त, के को लागि जनयुद्ध गरेका, नाङ्गो भयो नि त अहिले। जसले छोरी बुहारी स्वास्नी बोकेर हुन्छ त्यसले पनि जनयुद्ध भन्ने नैतिक अधिकार राख्छ र भने
हिजै मात्र दुर्गाले राजा भेटेर आएको कुरा आएको थियो। अब यो आजको आगजानी चाहिँ सम्पूर्ण भइरहेको छ। यो कुरा राजालाई नै जिम्मेवारीमा राख्ने सरकारको तयारी, राजाकै जिम्मा अथवा राजालाई नै जिम्मेवार बनाउने तयारी भन्ने कुरा आइरहेको छ। यो हुनसक्छ? यसले के परिणाम दिन सक्छ?
होइन। यसले त अब राजा हैसियतबाट यो गरिरहेछन् भनेदेखि निर्णायक चरणमा जान्छ अहिलेको यो आन्दोलन, होइन। अब के हो अब राजाको, किनभने अघि पनि मैले पनि राजाको त सङ्गठित शक्ति र एउटा संरचनागत एउटा बन्दोबस्त राजाको भए जस्तो मलाई अनुभूति हुँदैन। एउटा स्वस्फूर्त मात्रै हो भनेदेखि त्यो स्वस्फूर्त चाहिँ शक्तिमा रूपान्तरित हुन्छ भन्ने राजनीतिशास्त्रको सामान्य नियमले चाहिँ मान्दैन। तर कहिलेकाहीँ भिडले पनि अनौठो एउटा परिदृश्य चाहिँ ल्याइदिन्छ। त्यो बङ्गलादेश भने पनि त्यही कुरा हो, यो श्रीलङ्का भने पनि त्यही कुरा हो। ती खालका कुराहरू भयो भने चाहिँ अब हामीले कल्पना गरेको भन्दा परको परिस्थिति उत्पन्न हुन्छ। अब मलाई लाग्छ उनीहरूले राजामाथि धरपकड वा अरू कुराहरू गर्न खोज्यो भने त्यो चाहिँ आत्मघाती नै हुन्छ। किनभने हिजैदेखि उनीहरूले चाहिँ रायमाझी आएको थियो, मल्ली आएको थियो, राजैमाथिका प्रश्नहरू पनि त थिए नि त। ती प्रश्नहरूलाई तातातै उनीहरूले चाहिँ सम्बोधन गरिदिएको भएदेखि यो कुरा चाहिँ भ्यालिडिटी हुन्थ्यो। तर उनीहरूले चाहिँ ती कुराहरूलाई इग्नोर गरे। अब अहिलेको प्रकारान्तरले के देखायो उनीहरूले त्यसो गर्नुको पछाडि भन्दा उनीहरू आफै त्यो बाटोमा हिँड्ने तत्त्वहरू छन्। भइगयो हामी पनि यही गर्छौँ, घुस खानै पर्छ, सारा गर्नै पर्छ, बेकारमा यो कुराको पछाडि हामी किन लागौँ भन्ने दुराशयबाट नै उनीहरूले चाहिँ त्यो प्रक्रियालाई अगाडि नबढाएका रहेछन्। फलस्वरूप चाहिँ मल्लिक आयोगको रिपोर्ट पनि थन्क्यो, रायमाझी आयोगको रिपोर्ट पनि थन्क्यो, मदन भण्डारीवाला प्रतिवेदन पनि थन्क्यो। मदन भण्डारीको हत्या भयो हत्या भयो भने चाहिँ लासको राजनीति चाहिँ गरेको गरे गर्ने, तर त्यसले दिएको रिपोर्टलाई चाहिँ या त समाजमा दिग्भ्रम खडा गर्ने, होइन भने त्यो अनुसारको कारबाही पटक्कै नगर्ने। त्यसपछि जति बेला आवश्यक पर्यो त्यति बेला चाहिँ उनीहरू यस्ता कहिले चाहिँ भाइ मार भन्ने, कहिले चाहिँ कारबाही हुन्छ भन्ने, कहिले थुन्छु भन्ने। हिजोदेखि बाबुराम पनि भन्थे निर्मल निवासबाट निकालिन्छ, कृष्णप्रसाद सिटौलाले पनि भने निर्मल निवासबाट सरकारले चाह्यो भने निकाल्न सक्छ, धाकधम्की लाउने इत्यादि गर्ने। अब अहिले आएर त त्यो भन्नुको त के शर्तमा उनीहरूले हिजो त्यो निर्मल निवास दिएका छन्? एक कुरा, के शर्तमा राजा ज्ञानेन्द्रले चाहिँ संसदको पुनर्स्थापना गरे त? उनले पनि त्यो कुरा भन्नुपर्छ हामीलाई। के शर्तमा उनले पुनर्स्थापना गरेको थियो त? आफू स्वयं चाहिँ सकिने अनि अरूलाई चाहिँ मरिसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिने भन्ने कुरा अप्राकृतिक हो नि। आफू पनि बस्ने भएन मान्छेले अर्कालाई जीवन दिन्छ, आफू चाहिँ मर्ने अनि अर्कालाई जीवन किन दिनु पर्यो? त्यसो भने ठिकठाक दुईजनै सँगसँगै मरौँ भन्नेतिर नै जान्छ नि, मान्छेको स्वाभाविक नियम हो। तर चाहिँ राजाले खुरुखुरु उनीहरूको पक्षमा चाहिँ निर्णय गरेको देखिन्छ, तर उनले चाहिँ गुमाउनु परेको मात्रै देखिन्छ। भनेपछि यहाँभित्र पनि केही न केही चाहिँ रहस्य हुनुपर्ने जस्तो मलाई लाग्छ। तर यो कुरा त राजाले नै क्लियर गर्नुपर्ने हुन्छ। त्यस कारणले राजाले पनि त्यो कुराहरूलाई क्लियर गर्नु पर्यो र दलहरूले पनि यो धाकधम्कीको भाषा चाहिँ छोड्नु पर्यो। अब मलाई लाग्छ राजालाई केही गर्नको लागि राजाले नै आह्वान गरेर तिमीहरू चाहिँ मैदानमा उत्र भने जस्तो मलाई लाग्दैन।
अझै पनि त
त्यो नभनेको स्थिति मलाई त्यो भने जस्तो मलाई थाहा छैन। जीवनमा अब अन्तिम बेला आयो, अब हामीले चाहिँ चुप लागेर बस्ने कुरा छैन, जे हुन्छ तिमीहरू अगाडिबाट म भएँ भनेर राजाले वक्तव्य निकालेको मलाई थाहा छैन। त्यस्तो बेलामा अहिले जे घटना त्यहाँ भयो, अब दुर्गाले भनिरहेको छ उनै कमान्डर हुन्, अगाडि नवराज सुवेदी छन्, अनि कसरी राजा थुन्न जानुहुन्छ त तपाईँ फेरि? यिनीहरूले बढी गऱ्यो भने नवराज थुन्ने हो, दुर्गा प्रसाई थुन्ने हो। तर त्यसको जो परिणाम आइलाग्छ त्यो सामना गर्न उनीहरूले तयार हुनुपर्छ र भोलि फेरि शक्ति सन्तुलन हेरफेर भयो भने त आफूले पनि थुनिनु पर्ला नि त फेरि।
यहाँ त प्रहरीका महिला प्रहरीको टाउको फुटेको खबर आइरहेको छ। यहाँ त एकदम किसिमको त दुवैतिरको रिस र अराजकता बढेर गयो। यता आक्रोशित छन् मोर्चाहरू र यो सरकार पनि यो भनेपछि अलिकति गम्भीरै कुरा चाहिँ हुन लाग्यो।
होइन, गम्भीर कुरा त यो सबैले त भनेकै थियो, हामीले मात्रै नभनेको हो। सबैले त्यो गम्भीरै हुन्छ, वार पारको लडाइँ हो भनेकै थियो। राजावादीहरूले राजा आयो राजा आयो भन्ने कुरा ढाँटेकै थिएन। दुर्गा प्रसाईले त 1000% आयो भनेकै थियो। अब हामीले चाहिँ अब त्यसलाई सहज रूपमा लिन सकेका थिएनौँ, होइन। अब त्यही दिशातिर चिज गयो भनेदेखि त अब त्यो त हाम्रो कुरा भएन नि त। अब उनीहरूले चाहिँ त्यो गर्न सक्ने खालको शक्ति त्यहाँ निर्माण गरे र त्यसलाई त्यसरी नै अगाडि बढाए भने त अब यो त उनीहरूको कुरा भयो। अब यसबाट आउने जे परिणाम हो दुवै पक्षले ती परिणामलाई त स्वीकार गर्नुपर्ने हुन्छ। जस्तो दुर्गै प्रसाईको भनौँ न, हिजोदेखि उनलाई धरपकड गर्ने, थुनचेक गर्ने यावत कुराहरू त गरिआएकै हो हिजैदेखि, र उनले ढाँटेकै छैन मेरो बाटो चाहिँ अब यो हो र यो व्यवस्था नफाली त म छोड्दै छोड्दिनँ।
अब अहिले त मलाई मार्न सक्छन्, मारे पनि आन्दोलन नरोकोस् भन्ने सम्म पुगेका छन् त, त्यो पनि भन्न सक्छन्।
होइन, मार्ने कुरा त गौण भयो। प्रचण्डहरू बाबुरामहरूलाई पनि हिजो मार्नै खोजिएको होइन। राजनीतिमा त मर्ने मार्ने भन्ने कुरा त गौणै हो, कहिले पनि त्यही हो राजनीतिमा।
अहिले पनि त्यही भइरहेछ त्यहाँ।
किनभने त्यहाँ शक्ति हुन्छ, राज्यसत्ता हुन्छ, अनि यो त राज्यसत्ता माथिको छिनाझप्टी न हो। व्यवस्था भने पनि सत्ताको बागडोर चाहिँ कसले लिने भन्ने कुरा त हो नि यो। अब त्यो गर्ने बित्तिकै त अनि त्यहाँ त छिनाझप्टी हुन्छ, छिनाझप्टी हुने बित्तिकै त खुन खराबा र चाहिँ साह्रो गाह्रो त परि नै हाल्छ त्यहाँ। त्यसमा जसले जित्छ त्यसले चाहिँ बागडोर आफ्नो हातमा लिन्छ र अगाडिको शासन प्रशासन हत्याउँछ। यही हो राजनीतिको नियम। होइन भने हिजो चाहिँ माओवादीहरूलाई अहिले पनि जङ्गली जङ्गली भनि नै रहेछन्, एक थरीको त चपरी मुनिको बास नै हुने हुन्छ। यो त राजनीतिको नियमै हो, यसमा नयाँ कुरा के छ? अब के हुन्छ, कुन शक्ति हाबी हुन्छ, त्यो मात्रै यो प्रतिस्पर्धाका सन्दर्भमा प्रतीक्षाको विषय हुन्छ। तर त्यसपछि चाहिँ त्यो हुन्छ भन्ने कुरा एक थरी भनेकै छ वामदेवले, हामीले जेलमा जानुपर्छ, राजा आयो भने अरू के हुन्छ त भनेकै छ उनले।
त्यो एउटा साङ्केतिक एउटा उदाहरण हो।
होइन, राजनीति शास्त्रको नियम बुझ्छन् नि त। वामदेव भनेको राजनीति शास्त्रको नियम बुझ्ने नेता हुन्। दुर्भाग्य के हो भने केपी ओली चाहिँ कुटिलतामा मात्रै विश्वास गर्ने नेता रहेछन्। खालि कुटिलता प्लस माइनस यताउता गरेर राजनीतिमा हाबी हुने, शेरबहादुर चाहिँ नबोलेर हाबी हुने, शेरबहादुरको यो लाइन रहेछ। प्रचण्ड धम्क्याएर चाहिँ सबै कुरा चाहिँ हत्याउँछु भन्ने भ्रममा चाहिँ बाँच्ने यो रहेछ यिनीहरूको खेल। यो अपरिपक्व हुन्छ, यसले राजनीति व्यवस्थापन गर्न सकिँदैन भन्ने राजनीतिको जुन गुह्य कुरा हुन्छ त्यो चाहिँ यिनीहरू तिनजनाले नबुझिदिएपछि अहिले राजाको कुरा भएको हो। अब राजाले भित्रभित्र किन राजा यो कुरा नबुझ्ने जस्तो लाग्दैन मलाई, यो कुरा बुझ्ने जस्तो लाग्छ र यो कुरालाई काहीँ न काहीँ व्यवस्थापन गरेर नै राजाले चाहिँ कम्मर कसेको हो कि भने जस्तो अहिलेका परिघटनाहरूले देखाउँछन्। अब के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ हामीले।
डाक्टर साहब, यतापट्टि जस्तै कुलमान प्रकरणमा पनि अब 18 गतिको संसदमा प्रधानमन्त्री ओलीले उत्तर दिनुपर्ने अवस्थामा पुर्याएको भन्ने सहमति आयो। यो ओलीले दिन्न भन्थे, यो अवस्था आयो भनेपछि यो पनि गलत काम भइरहेको थियो प्रकरण।
अब यो यसलाई एभोइड गर्न यो नगरेको भए त्यो राम्रो हुन्थ्यो, किनभने कुलमान त्यहाँ रहनुपर्छ, कुलमान नेपालको उज्यालो हो भन्ने चाहिँ जनमानसमा छाप थियो।
त्यो पनि रहेछ, अस्ति पनि धेरै आएको कुरा।
त्यसमा कसैले पनि कुलमानलाई चाहिँ एकाध छोडेर सबैजसो नेपालीहरूले कुलमानलाई सराहना गरेका थिए। अब यो अहिले पहिलो चाहिँ घटना पनि होइन, गएको पदावधिमा पनि यही नै कुरा भएको थियो। तर अब केपी ओलीले पटुका कसेको रहेछ, कुलमानलाई ननिकालिकन नछोड्ने। मैले त भनेकै थिएँ यिनलाई यहाँ रहनै दिँदैनन्, बेटर उम्की आफै त्यहाँबाट बाहिर राम्रो हुन्छ, मैले अनेकचोटि भनेको थिएँ। तर अब कुलमान पनि जब्बर रहेछन्, त्यहाँ नबसिकन उनलाई नहुँदो रहेछ।
त्यो चाहिँ किन हो फेरि?
होइन, अब त्यो त प्रष्टै छ, खानाकै लागि हो, त्यसमा दुई मत भएन। तर अरूको र यिनको बिचमा भिन्नता के? अरूले सबैलाई भोकै राखेर आफू मात्रै खाए, यिनले चाहिँ सबैलाई खुवाएर आफूले पनि खाए, फरक भयो नि त।
सन्तुष्टि पारे।
त्यसको फाइदा उनलाई छ।
अब यसमा टिआरसीमा किनबेच भयो भन्ने कुरा प्रचण्डलाई आरोप छ, त्यो हुनसक्छ।
अब त्यो प्रचण्डले चुनौतीको भाषामा भनेका छन् यो चाहिँ खेदजनक छ भनेर। तर प्रचण्डको आचरण हेर्ने हो भनेदेखि होइन भन्न सक्ने, किन नेतालाई त पत्याउनै सकिँदैन नि। कुनै पनि नेतालाई मैले देख्दा बरु वामदेवलाई भर गर्न सकिन्छ होला, तर यिनीहरूलाई भर गर्न सकिँदैन। माकुने पनि जहाँसम्म म चिन्छु लिबरल लिडर नै हुन्। अब तर पार्टी फुटाउने जुन जीवनको उत्तरार्धमा उनले गल्ती गर्न पुगे, यो चाहिँ उनीबाट भएको गलत काम जस्तो मलाई लाग्छ र झलनाथको नियति पनि यही हो। अब फलस्वरूप एमालेका सबै सर्वोच्च नेताहरू असान्दर्भिक भए, झलनाथ असान्दर्भिक भए, माकुने असान्दर्भिक भए, वामदेव असान्दर्भिक भए। अब केपी ओलीले चाहिँ बिचमा आएर त्यसको बागडोर चाहिँ आफ्नो हातमा लिए। धेरै हदमा अहिलेको जुन राजनीति बिग्रेको अवस्थामा आयो, यसको धेरै हदमा जवाबदेहिता केपी ओलीले नै लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने अत्यन्त अलोकप्रिय नेताको रूपमा उनी अहिले आइराखेका छन्। उनले समयमै सोचेर मेरा दिन अब सकिएछन् भनेर कि चाहिँ विश्राम लिनुपर्ने, कि हामीले भने जस्तो शैली सुधार गरेर अगाडि बढेको भए यी केही कुरै हुन्थेनन्। राजाको कुरा नै हुन्थेन, कुलमानको कुरा पनि हुन्थेन, केही नै हुन्थेन। तर ओलीमा त्यो संस्कार रहेनछ, उनी संस्कारित मान्छे होइन रहेछन्।
यो पछिल्लो सरकार यसरी मध्यरातमा बन्नु नै यो स्थिति आयो भन्न सकिन्छ।
होइन, व्यक्तिगत रूपमा केपी ओलीको शैलीको कारणले आजको स्थिति उल्लेखनीय मात्रामा चाहिँ खराबीतिर गइदियो क्या। किन उनको एक शब्द बोलेपछि जनतामा चाहिँ एउटा घृणा भाव पैदा हुन्छ कि उनका प्रस्तुतिहरू नै अराजनीतिपूर्ण हुन्छन्। त्यसपछि चाहिँ मान्छेमा एउटा वितृष्णा विस्तारित हुँदै हुँदै जस्तो प्रचण्डले चाहिँ यही वंश विनाशवाला, परिवारवादवाला, के अरे भाइमारावाला कुरामा चाहिँ उनले जसरी स्पष्टीकरण दिए सञ्चार माध्यमसँग पछिल्लो पटक मान्छे न्युट्रलाइज भयो नि त।
हो, एकदम।
मेरो भनाइ चाहिँ मुख्यतः गणतन्त्रमाथि प्रहार हुनु हुँदैन, गणतन्त्रलाई कसरी बचाउने भन्ने चासोले मैले त्यो कुरा भनेको हुँ भन्ने खालको एउटा रिग्रेट्सको भाषामा उनले भन्न खोजे। अब यहाँ कुलमानको केसमा त्यही स्थितिमा केपीले के भने भनेदेखि कुलमान सम्बन्धी घटना उनलाई निकालेर अर्कोलाई राखियो, यही जवाफ हो, यसमा केही गर्नुपर्ने कुरै छैन भनेर भनिदिए। अब त्यो बढ्ता भयो नि त, उनले त प्रष्ट भनेको भए भइहाल्थ्यो नि। हामी सरकार बदल्यौँ, सरकार बदलिएपछि हाम्रा नीति कार्यक्रमहरू विद्युत विभागतर्फबाट पनि आफ्नै खालका छन्। उहाँ चाहिँ पूर्ववर्ती सरकारद्वारा नियुक्त व्यक्ति भएको हुनाले हामीमा नीतिगत मतभेद भयो। कुलमान योग्य हुन् भन्ने हामीलाई थाहा छ, उपयुक्त ठाउँमा हामी कुलमानलाई भोलि सोची पनि राखेका छौँ, विद्युत विभागमा चाहिँ हुँदैन भन्ने सरकारको पोजिसन हो भनेको भए त त्यसलाई कसले काट्ने त? सरकारले त आफ्नो अधिकृतहरू, आफ्ना राजनीतिक नियुक्तिहरू त फेरबदल गर्ने त अभ्यासै छ हाम्रो देशमा। तर जुन भाषाबाट चाहिँ उनले त्यो कुरालाई चाहिँ प्रतिरक्षा गर्न खोजे, त्यसपछि स्थिति अझ बिग्रियो र उनी चाहिँ सदनमा जवाब दिनको लागि बाध्य भए। अब भोलि के भन्छन्, अर्को स्थिति उत्पन्न हुन्छ, तर त्यहाँ मलाई लाग्छ नकारात्मक नै हुन्छ। किन उनी त्यो समायोजनकारी, उनी शब्दै बडी ल्याङ्ग्वेज अभिव्यक्ति नै हुँदो रहेछ उनको। एउटा चाहिँ उदण्ड मान्छे जस्तो, उनी फक्कट मान्छे जस्तो, अब कुटिलता छ तर प्रचण्डको जस्तो राजनीतिकता छैन उनको।
अब यस्तो हुँदैछ भने काङ्ग्रेस अथवा देउबाले साथ दिइराख्नुलाई के भन्ने अन्तिम अवस्थासम्म आउँदा पनि
काङ्ग्रेसको त यस्तो हुन्छ नि, बाध्यात्मक अवस्थामा यो गठबन्धन बनेको छ, यो गठबन्धन तोड्ने बित्तिकै त्यहाँ प्रतिकूल गठबन्धन बन्छ र त्यसले चाहिँ आर्जुको जगटा समात्छ, त्यहाँबाट यो समस्या उत्पन्न भएको छ। अब केही गरी यो रासोपा र प्रचण्डहरूको गठबन्धनको अवस्था त्यहाँ आइलाग्यो भनेदेखि सबै भ्रष्टाचारका फाइलहरू खुल्छन्, अब जम्मै जेल जान्छन्,
सबै नाङ्गा हुने।
नाङ्गो केही नै बाँकी रहँदैन। किन यो सब यिनीहरूले यति बर्बाद गरेको छ कि यिनीहरूको बस्ने कुनै अवस्थै छैन। अब समस्या के हो भने यही काम राजाले गर्यो भने फेरि त्यो चाहिँ एडजस्ट भएर जाँदैन, त्यो डाइजेस्ट हुँदैन। किनभने अघि मैले भनिहालेँ राजाको टेकओभर केही गरी भयो यहाँ, राजा रेस्टोर केही गरी भइदियो यहाँ भनेदेखि सेभेन पार्टी त एक ठाउँमा आइहाल्छन्। सेभेन पार्टी एक ठाउँमा आउने बित्तिकै राजाले सेना प्रहरी चलाउनु पर्ने हुन्छ। अब सेना प्रहरी चलाउने बित्तिकै अहिलेको चेतनाले र अहिलेको पिँढीले त्यो कुरालाई सहज रूपमा लिन सम्भवै हुँदैन, होइन। भोलि थुनचेक, धरपकड, नियन्त्रण, अनुगमनका कुराहरू भयो भनेदेखि त त्यसले उसको अलोकप्रियता अझ विस्तारित भएर जान्छ, त्यसपछि त घातक स्थिति पैदा हुन्छ। त्यस कारण मैले राजालाई भेट्दा पनि भनेको थिएँ, सरकार अब यो टन्टामा जानुभन्दा यही ठिक छ भनेर। किनभने सम्पत्तिशाली व्यक्ति छन् राजा, प्रतिष्ठा उनको बढेको बढेछ, घटेको छैन। त्यो प्रतिष्ठा इन्जोय गर्नु र चाहिँ बाँकी जीवन बिताउनु भन्ने कुरा मेरो थियो। अब त्यही रहेछ, राजभोगको एउटा लालसा चाहिँ मान्छेमा कहिले पनि सकिँदो रहेनछ। बुढा चाहिँ 80 वर्ष पुग्न आँटे, अहिले पनि त्यो लालसा छँदैछ। छोराको स्थिति देखिरहेछौँ हामीले, नातिको स्थिति पनि हामीले देखिरहेछौँ। अब दरबारले यो सब चिजलाई व्यवस्थापन गर्नको लागि त कि एउटा विवेक प्रयोग गर्न सक्ने एउटा बौद्धिक टिमबाट राजकाज गर्ने संस्कार हुन सक्यो भनेदेखि त्यहाँ एउटा हुन सक्छ। किनभने अन्तर्राष्ट्रिय स्तरका बौद्धिक व्यक्तिहरू पनि राजाको वरिपरि एक्का दुक्का नभएका होइनन्, तर ती मानिसहरू भए ठाउँमा कहिले पनि राजाको दृष्टिकोण पुग्दैन। कि यही नमरा सुवेदी जस्तो कि लोकेन्द्रबहादुर चन्द जस्तो भए ठाउँमा मात्रै राजाको चाहिँ दृष्टि पुग्छ। अब यस्तो किसिमको सोचबाट त अहिलेको युगलाई त सम्बोधन गर्न सकिँदै सकिँदैन नि। न त त्यहाँ छन् त डाक्टर प्रकाश चन्द्र लोहनी पनि त्यहीँभित्र छन्, अरू पनि कैयौँ इन्लाइटेन्ड मान्छेहरू, यिनै भेखबहादुर थापा होइन, त्यही कृतज्ञता उनले किताबको मार्फतबाट देखाए, तर एउटा प्रेजेन्टेबल मान्छे हुन् नि त उनी पनि। अरू पनि कैयौँ मानिसहरू होलान्, सबैसँग म मेरो सत्सङ्ग नभएको हुनसक्छ। त त्यो तरिकाले एउटा बौद्धिक एउटा टिमबाट पुनर्भाष्य गर्न सक्दाखेरि नहुने होइन, तर चाहिँ त्यो अब राज परम्पराको कुरा होला, त्यो संस्कारको कुरा पनि होला, उनीहरूमा चाहिँ उनीहरूको एटिच्युड नै त्यस्तो हुँदो रहेछ। त्यो एटिच्युडले त अहिलेको युगलाई त सम्बोधन नै गर्न सकिँदैन।
डाक्टर साहब, जस्तै यहाँ अहिले प्रदर्शनकारीहरू नेकपा यसको कार्यालय, पेरिस डाँडाको माओवादी कार्यालय एट्याक गर्ने अवस्थामा पुगेको भन्ने पनि आइरहेको छ। त्यो हुँदै गर्दाखेरि काठमाडौँमा कर्फ्यू लाउने तयारी भन्ने किसिमका खबर आउन थाल्यो। डाक्टर साहब, यो कस्तो अवस्था हुनसक्छ अब?
अनि अब यो प्रश्न तपाईँले मलाई कसरी गर्नुभयो त? मैले नै भने केही पनि हुँदैन, यस्तो स्थिति आयो भने कर्फ्यू लाग्छ भने मैले नै भने, को तपाईँसँगै भनिसके होला। अब यो प्रश्न मलाई नै गरेर त के उत्तर पाउनुहुन्छ र तपाईँले? राज्यले त गर्ने नै त्यही हो नि। जब अस्वाभाविक स्थिति हुन्छ, आगजनी हुन्छ, ढुङ्गामुढा हुन्छ, दुईटा समूहको बिचमा चाहिँ झडपको स्थिति आउँछ भने कर्फ्यू लाग्छ।
समस्या।
सिम्पल छ। यो हिजोदेखि राजाले पनि गरिआएको कुरा हो। त्यसकारण हामीले भनेको चाहिँ के भने हिजोदेखि यो साथीहरूलाई नै हामीले भन्यौँ, तपाईँहरूको शासकीय शैली गलत छ, तपाईँहरू यसरी शासन नगर्नुहोस् न, तपाईँ यही विचार गर्नुहोस् न। अघि भने हामीले सेरा दरबारको कुरा गऱ्यौँ, अब त्यो दधिकोटको सल्लाहकारीको हाइट त प्रचण्डको छोराको नाममा, सेरा दरबार प्रचण्डकै नाममा आएको थियो। गिरिबन्धुको तपाईँ कथा देखिरहनु भएको छ, 4 जना कि 5 जनाले त गिरिबन्धुसँग जोडिएका मान्छेले आत्महत्या गरिसके अरे, पुँजी गयो, जग्गा आउने स्थिति छैन। उल्टो जो यो बिर्तामोडको बस पार्कतिरको गिरिबन्धु अन्तर्गतकै पहिला चाहिँ बिक्रीबट्टामा गइसकेको जग्गा हो, ती माथि चाहिँ रोक्का इत्यादि गरिरहेछ, ब्याङ्क इत्यादिमा तिनीहरू जान पाउँदैनन्। यता चाहिँ सुरुङ्गापट्टि पनि रेलवे ट्र्याक बनाउने भनेर चाहिँ सरकारले जग्गा रोक्का नै राखेको छ, तिनीहरू पनि अप्ठ्यारोमा छटपटाइ नै राखेका छन्। अब बालुटारको कुरा हामीले अघि पनि गरिहाल्यौँ। यो तरिकाले अब परिवारवाद त तपाईँ कुरै नगर्नु, प्रचण्डलाई छोरी नभइकन नहुने, बुहारी नभइकन नहुने, स्वास्नी भइदिएको भए उनलाई नै राष्ट्रपति बनाउने होला, नभएपछि नन्दकिशोरलाई उपराष्ट्रपतिसम्म बनाए। एमाले त झन् साह्रो अब कि नेता कि नेता कि स्वास्नी, कि नेता कि नेता कि स्वास्नी। अनि त्यसपछि कसरी भन्ने कुरा चाहिँ रघु पन्तको स्पिच तपाईँले पनि सुन्नुभयो होला। अब न्यायाधीशहरू त्यसरी नै बन्ने, यो विधिबाट हुन्छ त लोकतन्त्र? यस्तो लोकतन्त्र हुन्छ? यसरी गर्ने शासनलाई लोकतान्त्रिक भनिन्छ? हामीले अनेकचोटि भन्यो तिमीहरूको शासकीय शैली भएन, योग्यता र विज्ञता त हो। लोकतन्त्र भनेको योग्यता र विज्ञता हो। योग्यताको आधारमा हेरेर ल तपाईँले यसरी मन्त्रीकै कुरा हो भने तपाईँ एकचोटि मन्त्री भइसक्नु भएको छ, केन्द्रीय कमिटी हो भने तपाईँ केन्द्रीय कमिटीमा पुगिसक्नु भएको छ। जस्तो अब यो रामकुमार भयो, योगेश भट्टराई भयो, जुन नयाँ चाहिँ पङ्क्ति छ, यो पङ्क्तिलाई तिमीहरूको योगदानको चाहिँ पार्टीले उच्च मूल्याङ्कन गर्छ। तिमीहरू गाउँमा जाऊ, वडामा जाऊ भन्नु पर्दैन। काठमाडौँमा ढल्लामल्ला गरेर पाँच तल्ले बिल्डिङ बनाएर चाहिँ बस्ने, अनि उहाँ गुल्मीमा गएर चुनाव लड्ने, ताप्लेजुङमा गएर चुनाव लड्ने, अनि ताप्लेजुङले चाहिँ के हेरेर जिल्लामा बस्ने त? अनि ऊ पनि यहीँ आयो।
त्यसो भए डाक्टर साहब, अन्तिममा यो तिनकुने लगायतका क्षेत्रमा कर्फ्यू जारी भए लगत्तैका कुरा अनि हामीले भनेको छ अबको स्थिति के हुनुपर्छ, सरकारले कस्तो रणनीति अपनाउनुपर्छ जनतालाई संयमित पार्न अथवा धेरै क्षति नहुनुको लागि?
त्यसको लागि त उनीहरू हिजो जुन 40 बुँदे भन्थे, तपाईँलाई थाहा छँदैछ, धम्क्याइ धम्क्याइ उनीहरू सत्तामा आएका हुन्, भारतमै बसेर जनयुद्ध लडेका हुन्। अब उनीहरूले फर्केर हेर्नुपर्छ आफूले कस्तो कर्म गरियो र आज यो आइलाग्यो भनेर। यो उनीहरूकै कारणले उत्पन्न भएको स्थिति हो। यसमा उनीहरूले ढिङ्ग्ल्याइ गरे भने बढी क्षति हुन्छ, बढी क्षति भयो भनेदेखि गर र मरको स्थिति उत्पन्न हुन्छ। राजावादीले जिते भने साँच्चै वामदेवले भने त्यो जम्मैले जेल जानुपर्ने भयो अथवा भाग्नुपर्ने भयो, हारे भनेदेखि उनीहरूले नै जानुपर्ने भयो। हामी चाहिँ सबैलाई नेपालीकै रूपमा हेर्छौँ। यो एक्सट्रिम दुवै पक्षको लागि राम्रो हुँदैन। विन विनको स्थिति खोज तिमीहरू, काहीँ राजालाई पनि स्पेस दिन सकिने स्थिति छ भने सोच। मैले देख्दाखेरि राजा हिजो हटाउँदाखेरि जुन गल्ती यिनीहरूले गरे त्यसको क्षतिपूर्ति दिने समय आइसक्यो। किनभने अनुपयुक्त विधिबाट उनीहरूले आग्रहवश राजतन्त्रको मात्रै उन्मूलन गरेका छैनन् कि प्रचण्डको कुरा गर्ने भने त गिरिजामाथि घात गरेर प्रथम राष्ट्रपति दिन्छु भन्ने एउटा भ्रम खडा गरेर चाहिँ राजतन्त्र हटाउने कुरा भयो। अन्यथा नेपाली काङ्ग्रेस राजतन्त्र हटाउनेपट्टि जाने नै थिएन। अब केपी ओलीलाई चाहिँ गोरु गाडा भनेर यिनीहरूले भन्छन्, त्यसको सन्दर्भ अर्कै थियो। सच्चाइ चाहिँ के थियो भने माधव कुमार नेपालले राज संस्थाको हकमा जनमत सङ्ग्रहबाट मात्रै निर्णय गरिनुपर्छ भन्ने हाम्रो पृथक नोट अफ डिसेन्ट छ भनेर उसले चाहिँ भिन्न राय नै लेखेको थियो त्यहाँ। तैपनि माओवादीलाई प्रसन्न बनाउनको लागि पद र प्रतिष्ठाको आसक्तिबाट मोहित भएर भन्नुभयो उनीहरूले चाहिँ नेपालमा गणतन्त्र ल्याए, राजतन्त्र उन्मूलन गरे। अब मलाई लाग्छ पुनर्विचार गर्नुपर्ने ठाउँमा वस्तु आइपुग्यो। यो उनीहरूको कुकर्मको फल हो। यो गणतन्त्र भन्ने गणतान्त्रिक आचरण नगर्ने, लोकतन्त्र भन्ने लोकतान्त्रिक आचरण नगर्ने, संविधानवाद भन्ने संवैधानिक आचरण नगर्ने, समावेशीयता भन्ने छोरी बुहारीलाई ल्याएर भरिदिने, त्यस्तो पनि समावेशीयता हुन्छ। त्यसकारण अब एक ठाउँमा बसेर 72 सालको संविधान समीक्षा गर्ने बेला आइसक्यो।
आजको दिनबाट त्यो
त्यो अब यो अब यसले त यही देखाउँछ, थुनछेक कुटपिटबाट समस्याको समाधान हुँदैन,
जहीँ तहीँ आगजनी, भात भेटिनेसम्म आगजनी भन्ने कुरा आइसक्यो भने चाहिँ कर्फ्यू लगाइसकेको छ भने चाहिँ यो अवस्था जानु पर्यो।
अर्को उपाय छैन नि। त्यसो हो भने म यहीँबाट आह्वान गर्छु, चाँडोभन्दा चाँडो साथीहरूले एउटा सहमतिको बिन्दु, सहकार्यको बिन्दु खोज्नुपर्छ र इतिहासलाई फर्केर हेर्नुपर्छ, कहाँ चुकेका थिए जसले गर्दा आजको स्थिति आइपुग्यो। यो त अरू यो राजाले होइन नि, यो त इन्टायरली उनीहरूको कारणले भएको हो नि त। ए बाबा, लोकतन्त्र भन्ने कहीँ पनि योग्यता क्रम नहुने त्यस्तो पनि लोकतन्त्र हुन्छ? छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने, राष्ट्रपति जस्तो पद कुनै एउटा नेता स्वास्नीलाई वा पलर त राष्ट्रपति भइस् भनिदिने, त्यस्तो पनि हुन्छ लोकतन्त्र? त्यसपछि मान्छेमा वितृष्णा बढेको त हो नि। ढिङ्ग्याइ गर्नुको कुनै पनि अर्थ छैन। त्यस्तो हो भने बढी क्षति हुन्छ। बाँकी कुरा उनीहरूले नै सोच्नुपर्छ, चेतना भयो। आभास त भएकै थियो यो, किनभने मूलत अन्तर्राष्ट्रिय एउटा धापबाट पनि यो राजावादी राजावादी भन्ने मुद्दा चाहिँ आए जस्तो देखिन्छ। किनभने डोनाल्ड ट्रम्पले जसरी यहाँका नागरिक समाज, पत्रपत्रिका, उद्यमीहरू समेतलाई पनि एकैचोटि नङ्ग्याइदिएका थिए, ती नाङ्गा बाबाहरू पनि नैतिक सङ्कटमा परिसकेपछि नै वास्तवमा राजाको माहौल बन्दै गएको हो। किनभने राजासँग जोडिएका मान्छे मैले अघि पनि भने प्रतिबद्ध मान्छेहरू त्यहाँ थिएनन्। तुलसी गिरी भने पनि भगौडा थिए, उहाँ बसेका थिए। कीर्तिनिधि विष्ट भने पनि जय जयकार गाउने मात्रै हो। कमल थापा भने पनि अवसरवादीहरू मात्रै हुन्। अब अहिले पनि जो कोर राजावादी भनिएको राप्रपाको फ्याक्सन थियो त्यो त सेकेन्ड लेयरमा बस्यो र अघिल्लो पङ्क्तिमा चाहिँ या त नवराज सुवेदी आए, होइन भने रविन्द्र मिश्र आए, धवल शमशेर आए, जो राजाले पालिपोसी गरेका मण्डले सण्डले के के भन्थे नि, त्यो पङ्क्ति त यहाँ पनि कम देखियो नि त।
एकदमै कम।
त यसबाट पनि के बुझिन्छ भने राजावादीको नाममा सक्रिय मान्छे भनेको मूलत व्यक्तिवादी, अवसरवादी, स्वार्थी, पाखण्ड मानिसहरू नै थिए। अब अहिले चाहिँ राजावादलाई एउटा मुद्दाको रूपमा उभ्याउन सम्भव भए जस्तो देखिन्छ। किनभने डोनाल्ड ट्रम्पले नै यिनीहरूलाई नङ्ग्याइदिनु भनेको ठट्टा थिएन र यहाँबाट गएको पैसा त तिमीहरूको धर्मान्तरण आस्तिकहरूको नास्तिकहरूको लागि पो प्रयोग हुन्थ्यो त केटा हो भनेर उहाँलाई हप्काइराखेको छ। त्यसपछि अब यिनीहरूको मालिक त ती हो, अब मालिकले नै त्यसो भनिदिएपछि त यहाँ त गाह्रो भयो नि त। अब अहिले बौद्धिक यो पत्रकारिताको क्षेत्रमा अनेक किसिमले नामदाम कमाइरहेकाहरू पनि टुसुक्क राजाको नाममा यसो त्यो सुतुरमुर्गले टाउको देखाए जस्तो देखाउन थालेको हो कि भन्ने पनि भएको छ। अब यसरी राजाको नाममा चाहिँ मान्छेहरू सुसुप्त अवस्थामा कहाँ थिए कहाँ थिए नि त, उनीहरू के गर्थे के गर्थे थाहा हुँदैन थियो। मूलत तिनीहरू चाहिँ डबल स्ट्यान्डर्डका थिए। अब त्यसकारण राजाको शक्ति चाहिँ नबनेको हो। अब अहिले आएर चाहिँ राजा आफै आह्वान गर्ने ठाउँमा उभिसकेपछि उनीहरूलाई अलिकति ढाडस पनि मिल्यो कि। अब अघि पनि मैले भने जस्तो अन्तर्राष्ट्रिय आयामको कुराले नै मुख्यतः राजावादी भन्ने कोट अनकोटमा, नभए यहाँ राजावादी भन्ने त्यस्तो कुरा केही पनि थिएन। खालि स्वार्थी मानिसहरू, बेइमानहरू पदको लागि भेखबहादुर थापा टाइपका, कमल थापा टाइपका, सूर्यबहादुर थापा टाइपका क्या पटक पटक मन्त्री, महामन्त्री, प्रधानमन्त्री चाहिँ हुने, तर राजाको कुरा आइसकेपछि फ्याटेपछि हटिहाल्ने। त यो खालका मान्छेलाई आफूले राजावादी भन्ने भ्रम दरबारले, दरबारभित्रकै मान्छे पनि फेरि त्यस्तै, खालि के त्यहाँबाट झरझर खान पाइन्छ। नत्र भने मैले भनिआएको कुरा चाहिँ के थियो भने यो मोनार्कीको जुन एउटा फिलोसफी छ त्यसका जे सैद्धान्तिक र वैचारिक आयामहरू छन्, खास गरी नेपालको जुन भू राजनीतिमा राजाको जे भूमिका हिजो हो र अहिले पनि त्यसको जे औचित्य छ त्यसलाई सैद्धान्तिकरण गरेर व्याख्या गरौँ र आजको पिँढीलाई सुनाइदिउँ, बौद्धिक वर्गलाई सुनाइदिउँ, मिडियाहरूलाई सुनाइदिउँ, नागरिक समाजलाई सुनाइदिउँ। त्यो जगबाट मात्रै यो राजाको मुद्दा चाहिँ सेल हुन सक्छ भन्ने मेरो तर्क थियो। तर उनीहरू त्यसमा बिल्कुल तयार भएनन्, किनभने उनीहरू स्वार्थी मान्छे थिए। म के पाउँछु, जस्तो अहिले यो नवराजलाई प्रमुख बनाउने कुरामा पनि केशर विष्ट पनि पछि हट्ने, राजेन्द्र लिङ्देन पनि पछि हट्ने, कमल थापा पनि मुखर नहुने खालका कुराहरू देखिए नि, त्यो त्यसैको धोतको। अब भोलि के हुन्छ के हुन्छ, आइहाल्यो भने त फेरि मन्त्री भइहाल्नु पर्यो।
त्यहाँ पनि छ।
त्यसपछिका अरू स्वार्थहरू पनि छन् त्यहाँ, आइहाल्यो भने, आएन भने त फेरि भइरहेको पनि गुम्ने भयो।
अब यो डाक्टर साहब जस्तै नवराज सुवेदीलाई पनि यो बिचमा चिनेकै थिएन हामीले त, झन् यो यसरी अचानक ल्याउनुलाई विष्ट लगायतका लिङ्गदेनहरूले पत्यार नमान्नु, यसरी ल्याइनु कसरी सम्भव भयो? यो यसलाई पनि उनी पनि अब राजाको शासनकालमा अत्याधिक सेवा सुविधा लिएर बसेका सबै पद प्रतिष्ठा पाएका व्यक्ति रहेछन्, यो पनि स्वाभाविक चाहिँ मानिँदैन।
होइन, उनलाई त रणनीतिक पात्रको रूपमा ल्याइएको छ, यहाँकाले नबुझेको मात्रै हो। नवराजलाई हठात ल्याइएको होइन, एउटा रणनीतिक पात्रको रूपमा ल्याइएको हो। कन्टिन्युसन अफ सूर्यबहादुर थापा हो नवराज सुवेदी भनेको चाहिँ। र सूर्यबहादुर थापा भनेको त पारीको पात्र भनेर जम्मैले मानिआएका थिए र पारीले नै यहाँको परिवर्तन ल्याइदिएको कुरा पनि नाङ्गै थियो। पारीको त्यति बेलाको संस्थापन पक्ष चाहिँ गणतन्त्रको पक्षमा थियो, धर्मनिरपेक्षताको पक्षमा थियो। अब अहिलेको संस्थापन चाहिँ कमसेकम हिन्दू राज्यको पक्षमा छ, उस्तै पऱ्यो भने राजतन्त्रको पनि पक्षमा छ भन्ने देखिन्छ। अब नवराजको कुरा गर्दाखेरि two sides of the same coin, एउटै मुद्राका दुई सिक्का हुन् सूर्यबहादुर र नवराज भनेका चाहिँ। सूर्यबहादुरको हिजो औचित्य थियो, सूर्यबहादुरलाई प्रयोग गरियो। अब आज चाहिँ नवराज सुवेदीलाई प्रयोग गर्ने परिस्थिति उत्पन्न भयो। अब खालि हठात नवराज सुवेदी आइलागेको हुनाले मात्रै मान्छेलाई कस्तो कस्तो लागेको हो। मैले देख्दाखेरि उनलाई चाहिँ रणनीतिक पात्रको रूपमा ल्याइएको छ र अहिले जो राजावादी भन्ने कुरा छ, यो राजावादी भन्ने कुरा अगाडि बढ्यो भने चाहिँ मलाई लाग्छ नवराज सुवेदीको हो, त्यसको लागि चाहिँ त्यहाँ ल्याइएको छ। अब यी अरू जो मान्छे छन् उनीहरूलाई बिचरा राजाले कसरी पात्रहरू चलाउँछ भन्ने कुरा अझै पनि भ्रम होला उनीहरूलाई। राजाले त कहाँ आफ्नो चाहिँ स्वार्थ उल्लेखनीय मात्रामा सर्भ हुन्छ, त्यो खालको पात्रहरूलाई मात्रै पिकअप गर्छ। जस्तो
अब हजुरले नि विचरणीय कुरामा भारतीय कुरा जोड्नु भएको थियो, त्यो कुराको सम्भव अब यहाँ आरोप लगाउनेले भनेको थियो अस्तिको राजाको स्वागतमा पनि त्यहाँ झन्डासहित र भारतको एउटा चाहिँ परिचालितले मान्छेहरू उपस्थित भए भन्ने कुरा सँगसँगै अहिले पनि त्यहाँ अब घर जल्ने, ढुङ्गामुढा गर्ने, छेउछाउका तिनको घर प्रायः सबै नष्ट पार्ने स्थिति, अहिले पनि दोहोरो झडप हुने, त्यहाँ चाहिँ प्रहरीको राइफल समेत प्रदर्शनकारीले खोज्न सक्ने स्थिति भइरहेको अवस्थाले त पहिला पहिला प्रयोग हुन्थ्यो जनआन्दोलनमा भिजिलान्ते भन्ने प्रयोग, त्यो हुनसक्छ अथवा यसले अझ यो चाहिँ नै आक्रोशित मुद्रामा अझै दिन जान सक्छ भन्ने देखाउँछ।
अब यो अब हामीले आज मैले भने नि राजाको प्रश्न भनेको सङ्गठित शक्तिले चलाएको प्रश्न होइन। हिजैदेखि यी स्वार्थी र अवसरको ताकमा लामबद्ध गोलबद्ध भएका मानिसहरू नै नेपालमा राजावादी भनिन्थे। सच्चाइ के थियो भने उनीहरू राजावादी मात्रै थिए, राज संस्थावादी थिएनन्। राजावादी भन्नु र राज संस्थावादी भन्नु बेग्ला बेग्लै कुरा हो। त्यसकारण मैले चाहिँ यसको आइडियोलोजिकल इन्टरप्रिटेसन चाहिन्छ भनिरहेको थिएँ होइन। तर अब त्यो कुरामा कमै मान्छेको मात्रै ध्यान गयो। अब अहिले चाहिँ अब ती मानिसहरू अब यो सब बुझेरै त्यहाँ गोलबन्द भएका होलान् भन्ने त मलाई लाग्दैन। दुर्भाग्यको कुरा चाहिँ के भने यो जो गणतन्त्रवादी पक्ष भनिएको छ, संस्थापन पक्ष, यो पक्षले चाहिँ एक दिन पनि आफूले भने अनुसारको कर्म गरेन क्या। त्यसपछि मान्छेमा निराशा बढ्दै गयो, बढेको बढै जाने क्रममा चाहिँ यसरी राजाको पक्षमा माहौल बनेको छ। अब यो माहौल बनिरहँदा अन्तर्राष्ट्रिय आयाम यहाँ कति भित्रसम्म गएको छ भन्ने आकलन गर्नुपर्ने पनि उनीहरूले थियो। तर उनीहरूले पनि राजाको नाम लिएर खाने भन्दा पनि बेइमान मानिसहरू त्यो पङ्क्तिभित्र वरिपरि घुमेको चाहिँ देखियो। अब अहिले जुन नेताहरू जो आफ्नो स्वास्नीहरू, सालीहरू, भाइहरू, भतिजाहरू पिकअप गरेका छन्, त्यसले त्यो कुरालाई देखाएपछि के भयो त भन्दा जो त्यहाँभित्रका निष्ठावान र इमान्दार मानिसहरू हुन् ती मानिस चाहिँ किनारा लाग्ने र नेताका स्वास्नीहरू मात्रै, नेताका छोरीहरू, नेताका बुहारीहरू मात्रै अगाडि लाउने भइसकेपछि लोकतन्त्रको पनि संस्कृति बन्न सकेन। त्यसकारण चरम एउटा आक्रोशको उग्रता पनि त्यो हुनसक्छ। अब साँच्चै नै कमिटेड भएर अब मर कि गरमा पनि उनीहरू पुगेका हुन सक्छन्, किनभने सेनामा काम गरेका पूर्व कर्मचारीहरू, प्रहरीमा काम गरेका पूर्व कर्मचारीहरू लगायतको पङ्क्ति पनि राजाको यो आन्दोलनमा जोडिएको हो कि भन्ने छ। त्यस्तो हो भने त उनीहरूसँग उल्लेखनीय मात्रामा तालिम पनि हुन्छ र प्रहरीले पनि त्यहाँ कतिको शक्ति प्रयोग गर्ने भन्ने प्रश्न पनि त्यहाँ आकर्षित हुन्छ। तर यो सबै कुरालाई चाहिँ जुन अहिलेको सरकारवादी पक्ष छ, अब अहिले सरकारवादी कुरा गर्दाखेरि काङ्ग्रेसको मौनता छ, एमाले कहाँ छ कुन्नी, समाजवादी मोर्चा भनेर अर्को एउटा अवसरवादी जत्था चाहिँ फेरि त्यहाँ टुँडिखेलमा के अरे भ्रिकुटी मण्डपमा प्रकट भइराखेको भनेर सुनिएको छ। अब वास्तवमा उनीहरू जम्मैको कारणले आजको स्थिति आएको छ नि त। त्यसकारण उनीहरूले एकै ठाउँमा बसेर यो स्थिति किन आएर कसरी यसलाई सामना गर्ने भन्ने बारेमा बृहत नागरिक संवाद, बौद्धिक छलफल यस्तोमा जानुपर्ने थियो। उनीहरू पनि बलमिच्याइमा नै प्रवृत्त भएको देखियो, किनभने उनीहरूको झगडा पनि पद र प्रतिष्ठाको मात्रै झगडा थियो, विचार सिद्धान्तको झगडा थिएन।
अब अहिलेको प्रदर्शनमा पनि प्रधानमन्त्री ओली अथवा प्रचण्डहरू अत्यन्तै आकर्षित थिए यो सभामा। अहिले अब यसरी अत्यन्तै ठुलो दमन जस्तो देखिन्छ हेर्दा, अथवा मञ्चबाटै भाग्नुपर्ने स्थिति आयो त्यहाँका नेताहरू, नेतृत्वका पङ्क्तिहरू। अब चाहे भने चाहिँ यो दमन जे पनि हुनसक्छ होइन आक्रोशित हेर्दाखेरि, यो शक्तिले, यो सरकारले अथवा
त्यो त होइन, त्यो त सरकारले त सबै शक्ति प्रयोग गर्छन्, भाग्दैन नि त ऊ त सजिलै। भाग्नुपर्ने स्थिति आयो भने मात्रै ऊ भाग्ने हुन्छ। अब भगाउन सक्ने स्थितिमा यो विपक्ष पुग्छ कि पुग्दैन, उसको सामर्थ्य कति हुन्छ त? जस्तो हामी बङ्गलादेश नै हेरौँ न, अब बङ्गलादेशमा चाहिँ आखिरमा सेनाले तपाईँले भाग्नु राम्रो हुन्छ भनेको हसिना वाजेद त्यहाँबाट भागिन्, ज्यान मात्रै उनको बाल बाल बच्यो। त्यसपछिको परिदृश्य तपाईँले देखि नै रहनु भएको छ। अब श्रीलङ्कामा पनि त्यही भयो। अब यहाँ कस्तो हुन्छ त? अब मैले अघि भने राजाको वरिपरि जोडिने पङ्क्ति चाहिँ मुख्यत वैचारिक पङ्क्ति होइन त्यो। मैले जहाँसम्म तिनीहरूलाई चिन्छु, तिनीहरू कुरा त गर्छन्, तर उनीहरू मुढाग्रहबाट एउटा मुढे बलबाट मात्रै उनीहरू राजाको कुरा गरे, एउटा खोक्रो राष्ट्रवाद होइन, यो भारतको थिचोमिचो यस्तो के के भन्यो मात्रै, अनि भरे चाहिँ चारधाम गर्न भारत नगइकन हुँदैन, कुम्भ मेला नभरिकन हुँदै हुँदैन, बाबुको अस्थि पुर्याउन भारतै जानु पर्यो। हाम्रो सांस्कृतिक र धार्मिक रूपले पनि भारतसँग धेरै नै सन्निकट। त्यसै कारण रञ्जित रेले त त्यहाँ भने पनि नेपालले स्वतन्त्र भन्नुपर्ने कुराको तर्क के छ, के आइडेन्टिटी, सेपरेट आइडेन्टिटी के छ नेपालको भन्न भए त्यत्रो यहाँ चाहिँ 5 वर्ष राजदूत भएर बसेको भारतको विदेश मन्त्री सचिव पनि भइसकेका व्यक्ति हो कि क्या हो, त्यस्ता मान्छेलेसम्म नेपाललाई चिनेका छैनन्। किनभने यो बहुलताको देश हो, विविधताको देश हो। हाम्रो एउटा ठुलो पङ्क्ति चाहिँ भारतीय धर्म संस्कृतिबाट अत्यधिक प्रभावित छ, त्यो कुरा सत्य हो। त्यो हुँदैमा नेपालको आइडेन्टिटी छैन भन्ने कुरा त होइन नि। यावत गम्भीर कुराहरूमा हामीले कहिले पनि विचार विमर्श गरेनौँ क्या, किनभने अवसरवादी र बिचौलियाहरू नै यो कुरामा चाहिँ हाबी हुन पुगे। अधिकांश मानिसहरू डबल स्ट्यान्ड गर्ने भए नेपालीहरू, आइतबार एउटा सोच राख्ने, मङ्गलबार अर्को सोच राख्ने, यो खालका भएपछि हामीले एउटा वैचारिक धरातल पनि निर्माण गर्न सकेनौँ। सांस्कृतिक सङ्कट पनि त्यति नै भयो। अब डोनाल्ड ट्रम्प जस्तो मान्छेले यहाँबाट गएको पैसा चाहिँ धर्मान्तरणमा दुरुपयोग भयो भन्नु त हास्यास्पद हो नि। अब अझ कतिपय मानिसहरूको यहाँ आशंका के छ भने खोतल्दै जाने भने त्यो धेरै भित्रसम्म भयङ्कर रूपमा पनि विदेशी सहयोग चाहिँ दुरुपयोग गरेको हुनसक्छ भन्ने कुरा छ त्यहाँ। अब त फलस्वरूप हाम्रो चाहिँ आफ्नो भन्ने कुरा केही पनि रहेन के। अब यो राजाको कुरा गर्ने जाँदाखेरि अघि पनि मैले भने यो राजा भन्ने वस्तुलाई चाहिँ हेर्ने कसरी त, त्यसले यो राष्ट्र निर्माणमा खेलेको भूमिका के हो?
अब यो कुरा हजुरले भनेको कुरा चाहिँ यो आजको दिनबाट एउटा लङ टर्म समाधान हुन सक्ला?
लङ टर्म त हुँदैन। त्यसैले हामीले चाहिँ फुकी फुकी बोल्नु परेको हो नि, किनभने फेरि मुलुक अर्को चाहिँ सङ्क्रमणको दौरमा जान्छ। सेभेन पार्टीहरू एक ठाउँमा आइहाल्छन्, देखिहाल्यो त्यहाँ चार दल त त्यहाँ छन्, एमाले पनि त्यहाँ पुगिहाल्छ, काङ्ग्रेस तटस्थ छ, उसको पनि घर यही हो।
अहिले सुरु भइसक्यो।
भनेपछि सेभेन पार्टी त एक ठाउँमा उभिन्छ र त्यसले गाउँ गाउँमा चाहिँ वितण्डा सुरु गर्छ, अरू कुराहरू गर्छ र त्यसमा उसको हात चाहिँ माथि किन हुन्छ भने यो राजाको कुरा गर्नेहरूले चाहिँ यो आइडियोलोजिकल संस्कार बनाएनन्। त्यो बेइमान र स्वार्थी मानिसहरू मात्रै प्रशासन र सेना प्रहरीको साथबाट सरकार सरकार भन्ने राजाको गुणगान गाउने अनि गोजी भर्ने यो काम गर्ने मान्छेहरू मात्रै त्यहाँ भए। अब केही मान्छेहरू उद्यमी मानिसहरू त्यस्ता केही इमान्दार मान्छेहरू पनि होलान्, तर एकदम कम छन् उनीहरू। मुख्य मानिसहरू चाहिँ यस्ता खालका रहेछन् क्या। उनीहरूलाई भन्दाखेरि नराम्रो लाग्छ होला, उनीहरूको पहिचान पनि समाजमा त्यस्तै किसिमले व्याप्त छ। पछिल्लो कालमा चाहिँ माओवादीको अझ उद्दण्ड एउटा जत्था र व्यवहारको कारणले वास्तवमा उद्दण्डता कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यति बेला देखिसकेपछि मात्रै राजाको नाममा उद्दण्डता गर्नेहरू बरु यिनीहरूको तुलनामा त खप्न सके, किन यी माओवादी भन्ने त मान्छे नै मार्ने खालको भयो, अपहरण नै गर्ने भयो, चन्दामा जोर जस्ती गर्ने भयो। यो भनेपछि त अब मधेसवादीले यही गरिदियो। अब यो गरिदिएपछि यसको तुलनामा त राजाको कुरा गर्नेहरू त अलिकति शिष्ट हुन्थे नि त, डाङडुङ हाहु मात्रै गर्थे, त्यसपछि आफ्नो बाटो लाग्थे, पैसै लिए फलानो लिए भन्ने कुटपिट यस्तो त गर्थे, तर यति पैसा ल्याउँछ के गर्छस्, गोली चलाउने यो त गर्दैन थियो नि त, त्यो त थिएन नि त।
धम्की थिएन।
त्यो भएको हुनाले मात्रै मानिसहरूले चाहिँ यो राजाको कुरालाई बिस्तारै पोजिटिभली लिन थालेका हुन्। होइन भने हिजैदेखि राजालाई भेट्दा पनि मैले यो कुरा गरेको थिएँ, सरकार तिम्रो चाहिँ टिम चाहिँ अलिक उपयुक्त भएन, त त्यसमा अध्ययनशीलता चाहियो, त्यसमा चाहिँ सृजनशीलता चाहियो र त्यसमा चाहिँ अलिकति एउटा राजनीतिक संस्कार चाहियो। तर त्यसमा चाहिँ बौद्धिकताको नाममा पाखण्डपूर्ण बौद्धिकता, नपढेको हुँदैन भन्ने कुरा होइन, अङ्ग्रेजी बोल्न नजान्ने भन्ने कुरा होइन, हाइफाई पनि देखाउँदैन थियो भन्ने कुरा पनि होइन, देखाउँथ्यो, तर त्यो कस्तो थियो त भन्दा भेकबहादुर थापा जस्तो। कस्तो भेकबहादुर, कस्तो ब्रिलियन्ट छन् त, तर उनको भित्र चाहिँ कस्तो कुट भरिएको रहेछ त। पछिल्लो कालमा चाहिँ अनि राजाको कुरा गर्ने को भयो त भन्दा सूर्यबहादुर भएनन्, लोकेन्द्र कमल थापाहरू भएनन्, को भयो त भन्दा प्रकाश कोइराला, मनिषा कोइराला, हाम्रो यो विपिन कोइराला, हाम्रो यो कुलबहादुर गुरुङ। अहिले पनि काङ्ग्रेसको शिविरमा चाहिँ मौनता छ भन्छन् नि, बोलेकै छैन काङ्ग्रेस भन्छन् नि, किन उसको भित्र चाहिँ हिन्दू राज्य र राज संस्था भनेको चाहिँ, किनभने बिपीको राष्ट्रिय मेलमिलाप भनेको पनि त्यही हो। त्यसकारण काङ्ग्रेस चाहिँ काहीँ न काहीँ त्यो राजतन्त्रलाई वैचारिक दृष्टिकोणले हेर्छ, तर पञ्चहरूको दृष्टिकोण त्यो होइन। खालि उनीहरूको चाहिँ नवराजै भनौँ न, किताब लेखेर राजाको त बदनाम गर्ने पात्र हुन् नि।
रहेछ। सूर्य
सूर्यबहादुर थापा त नङ्ग्याउनेवालामै हुन्, भूमिगत गिरोह भनेर मुखै छाड्नेमा हुन्। यस्तै मान्छेलाई पञ्च भन्यौँ होइन हामीले। पछिल्लो पटक कमल थापाले पनि जब राजेन्द्र लिङ्गदेनको सँगको प्रतिस्पर्धामा हारे, त्यसपछि चाहिँ यो दरबार काण्डमाथि छानबिन गर्नुपर्छ भन्न पुगे र सूर्य चिन्ह लिएर एमालेकै फोल्डबाट चाहिँ राजनीति गर्ने जस्तो हिसाब देखाए।
तर जनताले त्यो कुरा अस्वीकार गरिसकेपछि उनी जहाँ छन् अहिले हामी देखिरहेछौँ। त यो एउटा दृष्टान्त मात्रै हो। तर अधिकांश मानिसहरू त्यो किनभने उनीहरूलाई त्यो राजासँग त्यो देशसँग त्यो मतलबै होइन के, खालि आफूसँग मतलब हो। आफू भयो भने राजा पनि ठिक छ, देश पनि ठिक छ। आफू भएन भने राजाको पनि अर्थ छैन, देशको पनि अर्थ छैन।
अब यो अहिलेको मोर्चाको यताको भृकुटीमोडको बैठकमा सभामा पनि प्रचण्डको चेतावनी चाहिँ राजालाई के छ भन्दाखेरि अर्को गल्ती गरेदेखि भोग्न बाँकी केही रहँदैन, अब गल्ती नगर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् भन्ने किसिमको कुरा प्रचण्ड माधव नेपालको पनि यो वंशनाश भइसक्यो, अब आउने कुरा हुँदैन, यो हुनु उठ्नु हुँदैन माथि भन्ने कुराहरू भाषण गरिरहेछन् उनीहरूको चेतावनी। यो भन्नका लागि भन्न हो अथवा इतिहास हेऱ्यो भने प्रचण्ड राजा र माकुन्देहरूको सम्बन्ध कस्तो, यिनीहरू भन्न कतिसम्म सक्छन् यो कुराहरू?
अनि यो अब उनीहरूको चाहिँ उनीहरूले जे गर्छौँ भनेर आजको माहौल खडा गरेका थिए त्यो अनुसारको आचरण गरेको भए यसको अर्थ हुन्थ्यो। जनता पनि यो कुराको पछाडि लामबद्ध हुन्थे, तर उनीहरूले त्यो अनुसार त गरेनन्। त्यो अनुसार नगरिसकेपछि मात्रै तिमीहरूको यो त ठगी धन्दा रहेछ नि त भन्ने जनमानसमा व्याप्त भएको चिन्तनले नै राजाको कुरा गर्ने चाहिँ स्पेस मिलेको हो। अब यो भने र राजाले चाहिँ वाञ्छित सफलता हासिल गरेनन् भने उनीहरूले भनेको कुरा चाहिँ नेर नेर आउँछ होइन। र राजाले नै जित्ने स्थिति उत्पन्न भयो भने त्यसपछि के हुन्छ त? त्यस कारण उनीहरू चाहिँ जिम्मेवार हुनुपर्छ। उनीहरूले यसरी बोल्ने होइन, आउँ बसौँ, उपयुक्त प्रक्रियाबाट आउँ, प्रक्रियाभन्दा बाहिर जाने कुरा भयो भनेदेखि त्यो क्षतिजन्य हुनेछ, यो हो नि त भन्ने। अब उनी कहिले चाहिँ वंशविनाशको कुरा झिक्छन्, कहिले चाहिँ मुख छोड्छन्, आफ्नै चाहिँ ब्याकग्राउन्ड के छ त? मलाई एउटा राजावादीले फोन गरेको थियो बिहान, उनको भनाइ के थियो भने यिनीहरू कस्ता मान्छेहरू छन् तपाईँ विचार गर्नु त, पृथ्वीनारायण शाहको सेरा दरबार खाने, बालुवाटार प्रधानमन्त्री निवास खाने, यो ददीकोटको सल्लाहकारी डाँडो खाने, विदेशमा फ्ल्याट बनाउने, विदेशमा ब्यालेन्स गर्ने, बाल मन्दिर खाने। हेर्नुहोस् त, कल्पना पनि गर्न सकिँदैन, कल्पना पनि गर्न सकिँदैन के। मैले बिहान पनि एउटा माध्यममा कुरा गरेको थिएँ, यो जुन चारखालको मोडको जुन रामचन्द्र बहाल हो, त्यो रामचन्द्र बहाल 200 वर्षदेखि त्यहाँ मन्दिरको रूपमा रहेछ। वडा नम्बर 30 को वडा अध्यक्षसँग मिलीभगत गरेर उनीहरूले भित्रभित्रै त्यो व्यक्तिको भनेर पारिसकेका रहेछन् र त्यो मन्दिर बिनाको नक्सै तयार पारिसकेका छन् उनीहरूले सेटिङमा। अब न्यायालयमा यही गर्छन्। उदाहरणको लागि यो हितेन्द्र शाक्य भन्नेको जुन मुद्दा हो, त्यो 28 चोटि पेशीमा चढ्यो अरे, तर निर्णय भएन अरे। अहिले पनि निर्णय भएन अरे, तपाईँलाई पनि थाहा थियो कि थाहा थिएन कुन्नी, त्यो मुद्दा अहिले पनि चाहिँ फैसला भएर रहेछ। अब यो द्वारिका होटलको 60 वर्ष भयो, न्याय प्रक्रिया चाहिँ यस्तो छ। अब यसपछि मानिसहरू वास्तवमा राजाको कुरा गर्ने ठाउँमा उभिएका हुन् होइन भने त राजतन्त्रलाई हिजो चाहिँ दुत्कार थिए। रानी ऐश्वर्या चाहिँ पशुपति जाँदाखेरि जनताले ढुङ्गा मुढा हानेको हामी पनि देखेको छ। ज्ञानेन्द्रको पनि कुनै प्रतिष्ठा इज्जत थिएन, बदनाम पनि छँदै थिए। त्यसपछि उनको शैली इत्यादि पनि त्यसको लागि जिम्मेवार थियो। अब अर्थ नवर्थ उनले चाहिँ 61 सालमा टेकओभर पनि गर्न पुगेका थिए। पारसको पनि छवि राम्रो थिएन। तर यिनीहरूको त्योभन्दा पनि खराब, जस्तो अहिले मूर्ति चोरको कुरा गरे, उनले नै हुम्लाको मूर्ति चोर सांसद भनेर जेल बसिसकेकोलाई मन्त्री बनाएको भन्ने कुरा छ। कुन चाहिँ मन्त्री हो, लोकलमा हो कि माथि हो कि अहिले पनि छ कि के छ मलाई थाहा छैन। अब आफू मूर्ति चोरी गर्ने, आफू सुन चोरी गर्ने, तस्करी गर्ने, अनि अर्काको टाउका मूर्ति चोरी र वंश विनाशको आरोप लगाइदिने हो भनेदेखि त यो त मान्छेले त हेरिरहेको हुन्छ नि त। त्यसपछि मान्छे मुख छाड्न थालेका हुन्, यो हो कारण चाहिँ। त यसको लागि उनीहरूले सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजमको लाइनमा जानुपर्छ उनीहरूले। किन उनीहरूकै कारणले आजको स्थिति आएको हो। यो स्थिति राजाले आर्जन गरेको स्थिति नै होइन, यो उनीहरूले गुमाएको स्थिति हो। जस्तो अब त्यही बस पार्कको चाहिँ त्यो टावरको नै कुरा गरौँ न, कस्तो बुद्धि भएका मान्छेले त्यो टावर बनाउने अनुमति दियो ल भन्नु त। सारा काठमाडौँमा यो बागबजारको सेक्टरमा खाली ठाउँ भनेको त्यति नै छ। अब बस पार्कको समस्या सबैलाई थाहा छ। फलस्वरूप चाहिँ अस्तव्यस्त हुने गर्छ सहर। अब आफ्नो मन्त्री क्वार्टर छँदै थियो, अर्को मन्त्री क्वार्टर किनेर चाहिँ कहाँबाट पैसा ल्याएर त्यो सब गरेको, मुख्यमन्त्रीको समेत मन्त्री क्वार्टर उनीहरूले त्यहाँ बनाउन पुगे। सिंहदरबारभित्र चाहिँ त्यस प्रकारले संरचनाहरू त्यसरी चाहिँ बनाएको बनाई लानु त्यो राष्ट्रिय अपराध नै हो त्यो। किनभने सिंहदरबार त आफै पुरातात्विक स्थल हो नि त। त्यो पुरातात्विक स्थललाई चाहिँ असन बनाउने अधिकार उनीहरूलाई छँदै थिएन। त्यो गैर जिम्मेवारी हो, राष्ट्रद्रोह हो त्यो मैले देख्दाखेरि। अझ उनीहरूले चाहिँ एउटा भयङ्करको बिल्डिङ बनाएको रहेछ यो गोदावरीमा, त्यसको प्रयोग के हो? त्यसरी नै दमकमा जुन किसिमको टावर बनाए प्रचण्डले।